पदाधिकारीज्यूहरू र अन्य विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरूलाई म यो सुरुमै धन्यवाद दिन चाहन्छु, किनभने मैले यो एउटा जुन अनुरोध गरिरहेको छु, जुन अभियान चलाएको छु, त्यसमा चाहिँ यो तपाईँहरूले चाख लिएर यो कुरा सुन्न आउनु भएकोमा र सहयोग गरिरहनु भएकोमा चाहिँ त्यो हामीले चाहिँ धन्यवाद के नदिई रहन सकिँदैन। र यसको लागि चाहिँ फेरि यो जुन कार्यक्रम चाहिँ आयोजना गरिदिनु भयो उद्योग वाणिज्य सङ्घले, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र अब यो कुराहरू चाहिँ जति लामो गरे पनि लामो हुँदै जान्छ, यसलाई चाहिँ छोटकरीमा पोइन्ट टु पोइन्ट गरेर चाहिँ म कुरा राख्न चाहन्छु। र यो आविष्कार केन्द्रको कुरा राख्नुभन्दा सुरुमै म अर्को यो जुन म्याग्दी जिल्लामा वाइफाई गर्ने भन्ने कुरा थियो, यो पहिला पुरानो कुरा भएको हुनाले यो बासी भएको छ, यो बासी कुरालाई चाहिँ अलिकति ताजा बनाउन चाहन्छु, हैन। अब त्यो कुरा चाहिँ के हो छ भन्दाखेरि यो काम चाहिँ यो हामीले सरकारमा भएको जुन नेपाल दूरसञ्चार प्राधिकरणमा भएको जुन ग्रामीण दूरसञ्चार कोष छ, त्यो कोषलाई चाहिँ हामीले कोषबाट सहयोग लिने भन्ने कुरा छ। 70% सहयोग कोषबाट लिने र 30% सहयोग चाहिँ के अरे यो जनताबाट, म्याग्दीवासीहरूबाट उठाउने भन्ने कुरा छ। र त्यो 70%को निर्णय हुनको लागि चाहिँ निकै समय लाग्यो, निकै प्रयास गरे, निकै चाहिँ सञ्चार मन्त्रालयमा गएर निकै बौलाए पनि बेला बेलामा है, त्यो चाहिँ त्यो ढिलो भएको हुनाले फेरि यही क्रममा चाहिँ फेरि के अरे सरकार परिवर्तन हुने कुराहरू अनि सरकार अन्य कुराहरूमा व्यस्त हुने कुराहरूले गर्दाखेरि यो सरकारी प्रोसेसमा गएको हुनाले यो चाहिँ यो ढिलो भएको हो। तर अहिलेसम्म के भएको छ भने यो सरकार यो दूरसञ्चार प्राधिकरणमा भएको जुन कोष छ त्यो कोषबाट चाहिँ 70% दिने भन्ने चाहिँ बल्ल केही दुई तिन हप्ता जति, दुई हप्ता होला, दुई हप्ता जति अगाडि चाहिँ यो निर्णय भएको छ। त्यस कारणले अब यो प्रोसेस चाहिँ अगाडि बढ्छ। र मैले के भनेको छु भने प्राधिकरणलाई यो काम चाहिँ अब यति ढिलो त भयो, एक वर्ष ढिलो भयो, यसलाई चाहिँ तिहारपछि चाहिँ सुरु गर्नुपर्छ भनेर चाहिँ त्यो हिसाबले चाहिँ यो प्रोसेस अगाडि बढाउनुहोस् भनेर भनिराखेको छु। र हामीले ती विषयमा पनि त्यही अनुसार कार्यक्रम गर्दै जानुपर्नेछ। अब आयो राष्ट्रिय आविष्कार केन्द्रको बारेमा है। अब यो राष्ट्रिय आविष्कार केन्द्र भनेर आविष्कार भन्ने जुन शब्द छ यो चाहिँ हामीले जनताले पनि बुझ्ने भाषामा होस् भनेर चाहिँ राख्न खोज्या हो। यसलाई इङ्ग्लिसमा राख्ने हो भनेदेखि अलिकति नबुझिन पनि सक्छ साधारण जनताले। साधारण जनताले पनि बुझ्ने भाषामा के राख्ने भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र भन्ने चाहिँ नाम राखिएको हो। अब यसको चाहिँ इतिहास छ, यसको चाहिँ लामो, धेरै लामो इतिहास छ। त्यो लामो इतिहासलाई छोटकरीमा यसको कन्सेप्ट कसरी आयो, यो अवधारणा कसरी आयो भन्ने कुरा चाहिँ म एक मिनटमा राख्न चाहन्छु। तपाईँहरूलाई सबैलाई थाहा छ कि म म्याग्दी जिल्लामा आएर काम गरेको अब 25 वर्ष पुग्न थाल्यो। यो अब यो असोज कार्तिकमा चाहिँ 25 वर्ष पुग्छ यो म नेपालमा आएर म्याग्दी जिल्लामा काम गर्न थालेको, र अहिले त पछि त अरू जिल्लामा पनि गएँ। यो यसरी काम गर्दाखेरि मैले विभिन्न किसिमको कामहरू गरेँ। तपाईँहरू सबैलाई धेरैलाई थाहा छ होला, मैले चौरी पाल्नेदेखि लिएर चिज बनाउनेदेखि लिएर अनि खरायो पालनदेखि यो ट्रेकिङ रुटहरू, यस्तो यो विद्यालयहरू, स्वास्थ्य चौकीहरू, इन्टरनेटको कामहरू, कागज बनाउने कामहरू, थुप्रै कामहरू भयो, सानोतिनो कामहरू गरेँ। गर्दाखेरि त्यो यति 25 वर्ष गएको पत्तै भएन। तर 4 वर्ष झन्डै 4-5 वर्ष अगाडि चाहिँ मैले फर्केर हेर्दाखेरि मैले 20 वर्षसम्म गरेको कामले नेपाललाई कतिको चाहिँ सहयोग भयो त भनेर फर्केर हेर्दाखेरि मैले नेपाललाई चाहिँ मेरो कामले चाहिँ नेपाललाई केही सहयोग भएकै पाइएन। यो सानोतिनो कामहरू गरेर के भएको रहेछ त भन्दाखेरि नेपालको केही गाउँहरूमा केही सानोतिनो कामहरू भएको रहेछ, सानोतिनो जनताहरूलाई अलिकति सहुलियत भएको रहेछ। तर यसले चाहिँ त्यो गाउँलाई चाहिँ एकदमै विकसित बनाउने कुरा भएकै रहन्छ, देशलाई विकसित बनाउनु त कुरै छाडौँ। र यसरी 20-20 वर्षसम्म एकदमै सम्पूर्ण आफ्नो टाइम दिएर आफ्नो ज्यानै फालेर काम गर्दाखेरि पनि राष्ट्रको विकासको लागि केही योगदान पुगेको रहन्छ भन्ने कुरा मैले 4-5 वर्ष अगाडि त्यो चाहिँ अनुभव गरेँ। त्यस कारणले यो सानोतिनो कामहरूको साथसाथै अब अन्य जसले चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ त्यसको इम्प्याक्ट पर्न सक्छ, राष्ट्रलाई चाहिँ सहयोग पुग्न सक्छ, राष्ट्रलाई चाहिँ एउटा अति कम विकसित देशबाट विकसित देशमा लैजान सकिन्छ भन्ने के हुन्छ त त्यो काम, त्यो गर्नु पर्यो भन्ने किसिमको सोचाइ चाहिँ मलाई आयो। र त्यही सिलसिलामा चाहिँ त्यही बेलामा चाहिँ एउटा वर्ल्ड ब्याङ्कले राखेको एउटा कार्यक्रम थियो बेजिङमा। त्यो कार्यक्रममा मलाई पनि त्यहाँ निम्ता आएको थियो एउटा स्पिकरको रूपमा। र त्यहाँ जाँदाखेरि त्यो खास गरी त्यसमा चाहिँ इनोभेसनको कुराहरू थियो, कसरी चाहिँ इनोभेसन गर्ने र कसरी चाहिँ राष्ट्रलाई चाहिँ माथि लैजाने भन्ने कुरा चाहिँ त्यो बेजिङको त्यो कन्फरेन्समा मैले त्यहाँ हेरेँ, त्यहाँ गएर बुझेँ। अब हरेक विभिन्न मुलुकहरूबाट आफ्नो देशमा भएका इनोभेसनको कुराहरू, आविष्कारको कुराहरू, अनुसन्धानको कुराहरू गर्छन्। अब हाम्रो देशमा के छ भनेर कुरा गर्छन्। त्यही कुरालाई चाहिँ मलाई खड्कियो। त्यस कारणले मैले चाहिँ राष्ट्रव्यापी रूपमा अथवा राष्ट्रलाई चाहिँ विकसित देश बनाउनको लागि यस्ता किसिमका अनुसन्धान केन्द्रहरू अरू अरू मुलुकमा थुप्रै खोलेका रहेछन्, हाम्रो देशमा किन नखोल्ने, हाम्रो देशमा खोल्नुपर्छ भन्ने त्यो कन्सेप्ट चाहिँ त्यहाँबाट आएको हो। र त्यसपछि चाहिँ मैले एउटा 2 पेजको कन्सेप्ट बनाएर हामीले सरकारसँग चाहिँ छलफल गर्न सुरु गऱ्यौँ। सरकारसँग भन्नाले विभिन्न राजनीतिक पार्टीका प्रमुख नेताहरूसँग, प्रभावशाली नेताहरूसँग अनि मन्त्रालयका ब्युरोक्राट्सहरूसँग चाहिँ छलफल गर्ने क्रममा के भयो भनेदेखि सबैले चाहिँ यो कुरालाई चाहिँ एकदमै राम्रोसँग, यो एकदमै राम्रो कुरा हो, यो त गर्नै पर्छ भन्ने किसिमको प्रतिक्रिया आयो। कसैले पनि यसलाई नराम्रो भनेन। उसो भएदेखि यसलाई चाहिँ अगाडि बढाउनको लागि यसमा सरकार इन्भल्भ भएर कसरी काम गर्न सकिन्छ त, यसको लागि चाहिँ कुनै एउटा फर्मल रूपमा चाहिँ केही काम त सुरु हुनु पर्यो भन्दाखेरि एउटा संस्था दर्ता गर्नुपर्ने, कस्तो किसिमको संस्था दर्ता गर्नुपर्छ भन्ने किसिमको त्यहाँ छलफल भयो। छलफल हुँदाखेरि त्यति बेलाको अर्थ मन्त्रालयको अर्थ सचिव कृष्णहरि बास्कोटाज्यूले चाहिँ एउटा चाहिँ सानो एउटा टिम बनाउनु भयो। त्यो टिममा चाहिँ कानुन मन्त्रालयको सहसचिव कमल शाली घिमिरेजी, उहाँ अहिले सचिव हुनुहुन्छ। अर्को चाहिँ प्रधानमन्त्री कार्यालयको कानुन हेर्ने रमेश ढकाल भन्ने सहसचिव, अनि अर्थ मन्त्रालयको त्यति बेलाको बजेट महाशाखा हेर्ने सहसचिव लोकदर्शन रेग्मी, जो अहिले चाहिँ अर्थ मन्त्रालयको अर्थ सचिव हुनुहुन्छ। अनि अर्को कुरो चाहिँ यो उसको पछि गएर यो उद्योग मन्त्रालयको कम्पनी हेर्ने चाहिँ टेकबहादुर पुलामी, उहाँ चाहिँ सहरजिस्ट्रार। उनीहरूको चाहिँ एउटा 4जनाको यो टिम भएर चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ छलफल गर्न थाले। यो मैले किन भनेको भन्दाखेरि मलाई चाहिँ यो कानुन सम्बन्धी यो के गर्दाखेरि कस्तो किसिमको संस्था बनाउने के गर्ने भन्ने कुराहरू केही पनि आउँदैन, कानुनको क पनि आउँदैन मलाई। त्यस कारणले तपाईँहरूले चाहिँ यो चाहिँ के गर्दाखेरि सरकार यसमा इन्भल्भ हुन सक्छ, सरकारले पनि यसलाई चाहिँ सहयोग गर्न सक्छ र यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। मेन कुरो चाहिँ यसलाई इन्डिपेन्डेन्ट बनाउने भन्ने कुराहरू थियो, अटोनोमस, यो आफ्नै स्वतन्त्र रूपमा काम गर्न सक्ने, यसमा चाहिँ सरकारको कुनै इन्टरफेरेन्स नहुने, के गर्दाखेरि हुन्छ भनेर त्यो अनुरोध गरेको आधारमा उहाँहरूले चाहिँ 4 पटक चाहिँ मिटिङ बसेर टिमवर्क गरेर होमवर्क गरेर चाहिँ एउटा खाका उतार्नुभयो र त्यसैको चाहिँ एउटा विधान प्रबन्ध पत्र नियमावलीहरू के के चाहिने कुराहरू हो त्यो चाहिँ उहाँहरूले यो निकाल्नु भएको हो। र त्यही आधारमा चाहिँ यसलाई राष्ट्रिय आविष्कार केन्द्र भनेर यो के अरे दर्ता गर्ने, एउटा मुनाफा वितरण नगर्ने कम्पनीको रूपमा दर्ता गर्ने भन्ने कुरा उहाँहरूले निर्णय गर्नुभएको र त्यसरी गरिएको हो। र यसलाई चाहिँ सुरुमा चाहिँ के थियो भन्दाखेरि एउटा एनजिओ मोडलमा सिडिओ कार्यालयमा गएर दर्ता गर्ने कि भन्ने कुराहरू पनि उहाँहरूले नै छलफल गर्नुभयो। त्यो मैले केही गरेको होइन, तर त्यो सिडिओ कार्यालयमा दर्ता गरेर एनजिओ मोडलमा जाँदाखेरि यो चाहिँ यसमा विभिन्न किसिमको जस्तो गर्नुपर्ने, यो आविष्कार केन्द्रले गर्नुपर्ने कामहरू जुन छ त्यो चाहिँ एनजिओ बनाएर गर्दाखेरि त्यो चाहिँ अलिक सम्भव नहुन्छ, हुँदैन भन्ने किसिमले चाहिँ उहाँहरूले चाहिँ यो मुनाफा वितरण नगर्ने कम्पनी बनायो भने यसले चाहिँ सबै कुराहरू हामीले जुन त्यो आँटेको जुन कुराहरू छ त्यो गर्न सजिलो हुन्छ र एनजिओ बनाउँदाखेरि चाहिँ यो चाहिँ केही कुराहरू पछि गर्न सकिँदैन, किनभने भोलि चाहिँ यो बृहत हुन्छ भन्ने किसिमले गरेर चाहिँ यो दर्ता भएको हो राष्ट्रिय आविष्कार केन्द्र। र यसमा सुरुमा चाहिँ हामीले 5जना यो केन्द्र दर्ता गर्नको लागि 5जना चाहिँ सदस्यहरू चाहिने, बोर्ड मेम्बरहरू चाहिने। र अब यो 5जनामा चाहिँ म आफू अध्यक्ष भएँ र यसको चाहिँ मुख्य उद्देश्य चाहिँ 10 मेगावाटको हाइड्रो पावर बनाउने भनेको हुनाले एउटा हाइड्रो पावर विशेषज्ञ खोज्यौँ त्यति बेला। र त्यति बेलाको हाइड्रो पावर विशेषज्ञ हामीले पाएको भनेको चाहिँ डम्बर नेपाली, डाक्टर डम्बर नेपाली, जो चाहिँ नेपालको एउटा प्रतिष्ठित हाइड्रो पावर विशेषज्ञ हुनुहुन्छ। उहाँलाई गएर अनुरोध गरेपछि उहाँ मान्नुभयो। दोस्रो कुरा यसको चाहिँ अपरेसन भोलि गएर चाहिँ यो चाहिँ बृहत हुन्छ, यो चाहिँ ठुलो हुन्छ, यसको चाहिँ फाइनेन्सियल कुराहरू हेर्ने, आर्थिक कारोबारहरू हेर्ने कुराको लागि चाहिँ एकदमै राम्रो, एकदमै अनुभवी मान्छे चाहिन्छ भन्ने कुरालाई चाहिँ छलफल हुँदाखेरि हामीले चाहिँ फेरि त्यति बेला नै रामेश्वर खनाल, त्यति बेलाको पूर्व अर्थ सचिवलाई चाहिँ उहाँ चाहिँ एकदम उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ हामीले के अरे निर्णय गरेर अनि रामेश्वर खनाललाई चाहिँ म आफै भेट्न गएँ। म गएर चाहिँ उहाँलाई चाहिँ मैले अनुरोध गरेँ, उहाँ चाहिँ म यो रिटायर भएपछि विभिन्न कामहरूमा व्यस्त छु, त्यस कारणले मैले त्यति भ्याउँदिनँ होला भन्नुभएको थियो, त्यति आनाकानी गर्नु लाग्नु भएको थियो। मैले भने तपाईँ चाहिँ एउटा राष्ट्रको अर्थ मन्त्रालय हेर्ने एउटा अनुभवी सचिव भएको नाताले यो एउटा संस्थाको चाहिँ आर्थिक कारोबारको कुराहरू हेर्न त तपाईँलाई त्यति गाह्रो हुँदैन। त्यसमा चाहिँ फेरि यो तपाईँले चाहिँ यहाँ आएर आर्थिक कारोबारहरू हेर्न यहाँ आएर नोकरी खाने त होइन, एउटा बोर्ड मेम्बरको रूपमा चाहिँ तपाईँले हेरिदिनु पर्यो। र यसको चाहिँ जे कस्तो किसिमको खाका बनाउँदाखेरि यसको चाहिँ हिसाब किताब कारोबारको कुराहरू ट्रान्सपरेन्ट हुन्छ, एकदम पारदर्शी तरिकाले सबैलाई चित्त बुझ्ने किसिमको हुन्छ, त्यो ढाँचा त बनाइदिन सक्नुहुन्छ नि, त्यो काम गर्ने मान्छे त अरू कर्मचारी हुन्छन् भन्ने किसिमले चाहिँ उहाँलाई मैले कन्भिन्स गराएर उहाँ चाहिँ ल हुन्छ म केही समय म बसिदिन्छु भनेर बसिदिनु भएको हो र अहिलेसम्म पनि हुनुहुन्छ। पछि चाहिँ उहाँ चाहिँ राजनीतितिर लाग्नुभयो, त्यति बेला राजनीतिमा लाग्नु भएको थिएन होइन। अब अर्को कुरो चाहिँ के हो त भन्दाखेरि यो वैज्ञानिकहरू चाहिन्छ, यस्तो काम गर्नलाई वैज्ञानिकहरू पनि चाहिन्छ। र दुईजना वैज्ञानिकहरू, एउटा नेपाली वैज्ञानिक जो बागलुङको हुनुहुन्छ, यो प्रमोद ढकाल भन्ने, उहाँ चाहिँ क्यानाडामा करिब 30 वर्ष जति त्यहाँको सिनियर साइन्टिस्ट भएर काम गरेको वैज्ञानिक हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ नेपालतिरै फर्केर नेपालतिरै घुमिरहनु भएको छ। एउटा ओपन युनिभर्सिटीको कार्यक्रम गर्छु, केही सहयोग गर्छु भनेर उहाँ चाहिँ मैले उहाँलाई राखेको छु। र अर्को चाहिँ यो दिनेश भोजु भन्ने पहिला नास्टमा हुनुहुन्थ्यो, अहिले चाहिँ टियुमा हुनुहुन्छ, उहाँ पनि वैज्ञानिक हुनुहुन्छ। त्यस किसिमले 5जनाको एउटा बोर्ड गठन गरिएको छ। र यो बोर्ड चाहिँ भोलि भविष्यमा कसको कस्तो किसिमको योगदान आउँछ, इन्ट्रेस्ट हुन्छ, त्यो अनुसार चाहिँ यसको सङ्ख्या चाहिँ बढाउँदै लगिनेछ। यो हो बोर्डको कुरा। अब यो बोर्ड मेम्बरहरूले चाहिँ के हुन्छ त भन्दाखेरि हामीले कुनै तलब भत्ता सुविधा केही लिन पाउँदैनौँ। हामीले गर्ने भनेको यो बोर्डमा बस्नेहरूले गर्ने भनेको प्योरली चाहिँ यो भोलुन्टरी काम हो। योभन्दा मुनि चाहिँ के हुन्छ त भन्दाखेरि अब एउटा प्रमुख कार्यकारी अधिकृत हुन्छ अथवा सिइओ भनौँ, सिइओ हुन्छ। सिइओ मुनि चाहिँ विभिन्न एडमिनिस्ट्रेसन गर्ने अफिसरहरू हुन्छन्, तिनीहरू कर्मचारी भए कर्मचारीहरूले यो चाहिँ तलब खान्छन्। यस्तो किसिमको यो। र यो एउटा हल्ला के चलिरहेको छ भने बजारमा यो चाहिँ प्राइभेट लिमिटेड कम्पनी, प्राइभेट लिमिटेडको रूपमा यो महावीर पुन र केही मान्छेहरूले प्राइभेट लिमिटेड कम्पनी खोलेर यो सञ्चालन गर्न थालेको हो। यसलाई चाहिँ सरकारले पैसा दिन मिल्दैन। एउटा प्राइभेट लिमिटेड कम्पनीलाई दियो भने अरू प्राइभेट लिमिटेड कम्पनीहरू माग्न आयो भने के भन्ने कुराहरू पनि भइरहेको छ। त्यो चाहिँ नबुझेर भएको हल्ला हो। र अहिले चाहिँ सायद जहाँसम्म लाग्छ मलाई त्यो हल्ला चाहिँ अहिले सबैले बुझिसकेका छन् होला। यो प्राइभेट लिमिटेड कम्पनी होइन। प्राइभेट लिमिटेड कम्पनीमा तपाईँलाई थाहा छ कि त्यसमा चाहिँ कसैको लगानी हुन्छ, लगानी गरे बापत उसले चाहिँ त्यसको प्रतिफल लिन्छ अनि त्यो नाफा नोक्सान उसले लिन्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि प्राइभेट कम्पनीमा यो जुन कम्पनीको जुन ओनरसिप छ, त्यसमा जुन सेयर छ, त्यो चाहिँ त्यो सेयर धनीले त्यो बेच्न पाउँछ अथवा हस्तान्तरण गर्न पाउँछ, आफ्नो छोराछोरी हैन श्रीमती आफ्नो परिवारलाई हस्तान्तरण गर्न पाउँछ अनि सेयर बेच्न पाउँछ, यसको बोनस मुनाफा भन्ने खान पाउँछ। तर यसमा चाहिँ यो कुनै किसिमको त्यो हुँदैन। यसमा अघि नै मैले भने यसमा भएका बोर्ड मेम्बरहरूले कुनै किसिमको तलब भत्ता त्यो विधानमै सबै कुराहरू त्यो प्रबन्ध पत्रमै सबै कुराहरू प्रष्टसँग लेखिएको छ कि यो तलब भत्तादेखि लिएर सुविधा केही लिन पाइँदैन। बैठक बस्दाखेरि चिया खान चाहिँ पाइन्छ, त्यति हो है। अब त्यो त्यस्तै किसिमको यो चाहिँ प्राइभेट कम्पनी होइन भन्ने कुराहरूलाई चाहिँ मैले विभिन्न ठाउँहरूमा पत्र पत्रिका मिडियाहरूमा पनि मैले क्लियर गरिसकेको छु र त्यो चाहिँ एउटा भ्रम फैलिएको कुरा चाहिँ त्यो हो। र अब यो किन आवश्यकता पर्यो भन्ने कुरा अब सबैलाई थाहा भएकै कुरा हो। 40 वर्ष अगाडिसम्म अहिलेको कोरिया, मलेसिया, सिङ्गापुरहरू, चाइना यस्ता यो जुन देशहरूमा अहिले हाम्रो नेपालीहरू चाहिँ एकदमै गएर चाहिँ मरिमेटेर गएर काम गरिरहेका छन्, ती देशहरू हामीसँगै बराबर थियो, एकदमै एउटै लेभलमा थियो, हामीभन्दा अलिकति एक रुम पनि माथि थिएनन् तिनीहरू। 40 वर्ष अगाडि उनीहरूले के गरे त भन्दाखेरि त्यहाँको नेतृत्वले, खास गरी त्यसै भएको होइन, त्यहाँको नेतृत्वले चाहिँ यो त्यो देशको आफ्नो देशको विकासको लागि विज्ञान तथा प्रविधिलाई चाहिँ एकदमै महत्त्व दिए र आफ्नो देशमा भएको प्रतिभाशाली सन्ततिहरूलाई चाहिँ एकदमै मौका दिए। त्यस कारणले उनीहरूले चाहिँ के गरे त भन्दाखेरि 40 वर्षको अवधिमा यो विज्ञान तथा प्रविधिको विकास गरेर ठुला ठुला उद्योग धन्दाहरू गरेर चाहिँ त्यहाँ चाहिँ ठुल्ठुला कल कारखानाहरू खोले, विकास गरे र अहिले आएर उनीहरूलाई मान्छेको चाहिँ खाँचो भयो। मान्छेको खाँचो भएर नेपालबाट एकदमै मान्छेहरू झिकाइरहेका छन्, संसारभरिबाट झिकाइरहेका छन्, नेपाल जस्तो अति कम विकसित मुलुकहरूबाट। यदि 40 वर्ष अगाडि हाम्रो नेपालको पनि सरकारले त्यस्तै किसिमको कदम चालिदिएको भएदेखि अहिले हाम्रो जति नेपालीहरू विदेशमा दुःख पाइरहेका छन्, ज्यान फालिरहेका छन् र त्यो चाहिँ गर्नुपर्ने स्थिति हुने थिएन। त्यो गल्ती भइसक्यो। गल्ती भएको कुराबाट अब हामीले गर्नुपर्ने कुरा के छ त भन्दाखेरि एउटा पाठ सिक्नु पर्यो। कुनै पनि गल्ती गर्नु भन्ने कुरा चाहिँ ठुलो कुरा भएन, गल्तीबाट पाठ सिकिएन भने चाहिँ त्यो ठुलो कुरा भयो। तर गल्ती गरेर सिकेपछि हामीले सिक्नुपर्ने कुरा के हो, त्यसबाट के कारणले गल्ती भयो पाठ सिक्नुपर्छ। र नेपालले सिक्नुपर्ने पाठ चाहिँ के हो त भन्दाखेरि हामीले यो चाहिँ देशमा विज्ञान तथा प्रविधिको विकास गर्नको लागि र हाम्रो प्रतिभाशाली व्यक्तिहरूलाई चाहिँ प्रयोग चाहिँ नगरेकै हो भन्ने कुरा चाहिँ यो पाठ चाहिँ सिक्नुपर्छ नेपालले। र अब यो कुरा चाहिँ हेर्दाखेरि हामीलाई प्रश्न के हुन्छ त भन्दाखेरि, मैले हेरेको पनि त्यही हो, तपाईँहरूले हेर्ने पनि त्यही हो। प्रश्न के हुन्छ त भन्दाखेरि कुनै पनि देश जसलाई अहिले हामी विकसित देश भन्छौँ, अमेरिकादेखि लिएर युरोप, अस्ट्रेलिया सबै, जापान सबै जति पनि विकसित देशहरू भए, त्यो विकसित देश कसरी भए भन्दाखेरि तिनीहरूले दुईटा कुरालाई चाहिँ एकदमै प्राथमिकता दिएको छन्। त्यो दुईटा कुरा चाहिँ सबभन्दा पहिलो कुरा, देश विकास गर्न चाहिने सबभन्दा पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि पुँजी, मानव पुँजी हो। त्यो आर्थिक पुँजी होइन, मानव पुँजी हो। हामीसँग प्रशस्त मात्रामा मानव पुँजीहरू छन्। हाम्रो मानव पुँजीले चाहिँ अरू देशलाई, विकसित देशहरूलाई झन् विकसित बनाउन सहयोग गरिरहेको छ। हामीले मानव पुँजीलाई चाहिँ प्रयोग गरेका छैनौँ। दोस्रो कुरा, त्यो मानव पुँजीलाई चाहिँ प्रयोग गरेर गर्नको लागि चाहिँ विज्ञान तथा प्रविधि भन्ने एउटा टुल हो, यो एउटा हतियार औजार हो। यो टुललाई चाहिँ प्रयोग गर्नुपर्छ। त्यो चाहिँ हाम्रो देशले गरेको छैन। हाम्रो देशमा विज्ञान मन्त्रालय बनेको छ, नास्ट बनेको छ, यस्ता किसिमको एउटा इन्फ्रास्ट्रक्चर छ, तर त्यसले चाहिँ केही गर्न सकिरहेको छैन र त्यसलाई चाहिँ दोष दिन पनि हुँदैन।
त्यो विज्ञान मन्त्रालयलाई र नासलाई दोष दिनु भनेको त्यो पाप लाग्ने चिज हो, किनभने त्यसलाई चाहिँ सरकारले केही सहयोग गरेको छैन, सरकारले पटक्कै सहयोग गरेको छैन। मैले भनेको कुरा के थियो भने यो राष्ट्रिय आविष्कार केन्द्रको अभियान चलाउनुभन्दा अगाडि नै मैले चाहिँ सकभर यो काम चाहिँ यो अनुसन्धानको कामहरूमा चाहिँ सरकारले गरोस्, सरकारले गरोस् भनेर चाहिँ निकै प्रयास गरेको हो। यो मैले के भनेको थिएँ भनेदेखि अरू विकसित देशहरूले, कुनै पनि विकसित देशहरूले आफ्नो कुल ग्रास्त उत्पादनको 2, 3, 4, 5% रकम भनेको त्यो अरबौं डलर हो, त्यो अरबौं डलर चाहिँ यो अनुसन्धान तथा विकासमा चाहिँ खर्च गरिरहेका छन्। हाम्रो देशले केही गरिरहेको छैनौँ। हामीले चाहिँ हाम्रो कुल ग्रास्त उत्पादनको 0.5% बाट सुरु गरौँ, 0.5%बाट सुरु गरेर यो चाहिँ विज्ञान तथा प्रविधि मन्त्रालयलाई चाहिँ छुट्याइदिउँ, यो बजेट रिसर्च एन्ड डेभलपमेन्टको लागि मात्रै भनेर छुट्याइदिउँ र अनि काम सुरु हुन्छ भनेर निकै प्रयास गरे, तर सरकारले चाहिँ कुनै पनि यसमा ध्यान दिएन। बेला बेलामा चाहिँ के हुन्छ भने विज्ञान मन्त्रालयमा सचिवहरू, अलिकति यङ सचिवहरू केही गरौँ भन्ने भावना भएका सचिवहरू आउँछन्। मन्त्री त त्यस्तै हो बिचराहरू, होइन, त्यहाँ मन्त्री खानालाई मात्रै आउने हो, होइन। तर उहाँहरूलाई अब धेरै दोष दिन पनि हुँदैन, उहाँहरूको आइडिया नै छैन। तर सचिवहरू चाहिँ कस्तो आउँछन् भनेदेखि अलिकति आइडिया भएको, अलिकति केही गरौँ भन्ने भावना भएको सचिवहरू विज्ञान मन्त्रालयमा आउँछन् र उनीहरूले चाहिँ आफ्नो कार्यकालमा म यो विज्ञान मन्त्रालयमा हुँदाखेरि केही गर्छु भनेर उनीहरूले चाहिँ 5-10 करोडको एउटा कार्यक्रम बनाएर, बजेट बनाएर अर्थ मन्त्रालयमा पेश गर्छन्। अनि त्यो पेश गरेको बजेट चाहिँ अर्थ मन्त्रालयले काटिदिन्छ। अनि सचिवले के गर्न सक्छ, नासले के गर्न सक्छ, विज्ञान मन्त्रालयले के गर्न सक्छ? त्यस कारणले यो कुरामा, यो मोडेलमा चाहिँ अनुसन्धान तथा विकासको कामहरूलाई अगाडि बढाउने हो भनेदेखि यो चाहिँ हुँदैन भन्ने कुराहरू। र विज्ञान मन्त्रालयमा सबैलाई थाहा छ कि यसमा चाहिँ धेरै न धेरै यो खास गरी यो विज्ञान मन्त्रालय मात्र होइन, कुनै पनि मन्त्रालयमा कुनै पनि मन्त्रीहरू, कुनै पनि सरकार बन्दाखेरि त्यसमा चाहिँ सरकारको चाहिँ जुन इन्टरफेरेन्स हो, सरकारले गर्ने जुन दबाब हो विभिन्न किसिमको, त्यो कुराहरू चाहिँ सरकारै पछि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अनुसन्धान तथा विकास हुँदैन। अनुसन्धान तथा विकास भन्ने कुरा एकदमै स्वतन्त्र रूपमा कुनै किसिमको दबाब, कसैको दबाब नपरिकन गर्ने वातावरण क्रिएट गर्न मात्र हुने कुरा हो। त्यस कारणले त्यो मोडेलमा नहुने भएको हुनाले चाहिँ हामीले यो राष्ट्रिय आविष्कार केन्द्रको अवधारणा ल्याएको हो। र अब यो दुईटा कुरा, सरकारले नगरेको दुईटा कुरा, यो हाम्रो प्रतिभाशाली जति पनि युवाहरू छन् तिनीहरूलाई यहाँ काम गर्ने वातावरणै छैन। त्यसैको फलस्वरूप के भइरहेको छ भने हाम्रो नेपालीहरू एकदमै ट्यालेन्टेड प्रतिभाशाली नेपालीहरू अहिले विश्वको थुप्रै युनिभर्सिटीहरूमा, थुप्रै रिसर्च सेन्टरहरूमा वैज्ञानिकको रूपमा काम गरिरहेका छन्। झन्डै 450 जना जति त मैले अमेरिकामा भएका उनीहरूलाई धेरैलाई चिन्छु र उनीहरूको लिस्ट मसँग पनि छ। कोरियामा मात्रै 150-60 जना छन् वैज्ञानिकहरू, जापानमा छन्, सरकारी रिसर्च अनुसन्धान केन्द्रहरूमा जापानको काम गरिरहेका छन्, जर्मनीमा छन्, फ्रान्समा छन्, स्विजरल्यान्डमा छन्, अस्ट्रेलियामा छन्। र यस्तो किसिमको रिसर्च गर्ने, अब चाइनामा अघि उहाँले भन्नुभयो चाइनामा छन्, रिसर्च गर्नको लागि हाम्रो वैज्ञानिकहरू जुन थिए, प्रतिभाशालीहरू थिए, ती चाहिँ अहिले विदेशमा छन्, उनीहरू पनि बाध्य भएर गएको हो। त्यस किसिमले यस्तो किसिमको प्रतिभालाई चाहिँ हामीले सकभर हाम्रै देशमा राख्नुपर्छ, देशको विकास गर्नुपर्छ भन्ने एउटा एकदमै सबभन्दा महत्त्वपूर्ण कुरा भयो। दोस्रो कुरा, यसलाई चाहिँ प्रयोग गर्नको लागि चाहिँ विज्ञान तथा प्रविधि भन्ने एउटा औजार हो। हामीले खेतमा चाहिँ काम गर्न केही बालीनाली लगाउनु पर्यो भने खेतमा गएर औँलाले मात्रै, नगराले मात्रै कनायो भने केही पनि हुँदैन, खेती गर्नै सकिँदैन। त्यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि कोदालो लैजानु पर्यो, हलो लैजानु पर्यो, ट्र्याक्टर लैजानु पर्यो, विभिन्न किसिमको औजार प्रयोग गरेर खेती गर्यो भने धेरै सजिलो हुन्छ। विज्ञान तथा प्रविधि भनेको पनि एउटा औजार हो। यो त्यसलाई औजारलाई प्रयोग गर्ने भनेको हाम्रो प्रतिभाशाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू सन्ततिहरू हुन्।
र त्यो गरेपछि के हुन्छ त, यो दुईटा काम गरेपछि के हुन्छ त भन्दाखेरि बिस्तारै बिस्तारै देशमा चाहिँ बहुत उद्योग धन्दाहरूको विकास हुन्छ। उद्योग धन्दाहरूको विकास नगरिकन कुनै पनि देश विकसित देश बन्दै बन्दैन। म तपाईँहरूलाई उदाहरण दिन्छु, यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको हुनाले यहाँ प्रायः धेरै जसो सायद व्यापारीहरू पनि हुनुहुन्छ होला। कुनै पनि व्यक्ति धनी हुनु पर्यो भने त्यसले केही व्यापार गर्नै पर्छ। व्यापार नगरिकन धनी हुँदै हुँदैन। व्यापार किनभने धनी हुने अहिलेको हाम्रो सोचाइ के छ भने धनी हुने भनेको पैसा जति सक्दो पैसा धेरै कमाउने, जति सक्दो पैसा धेरै ल्याउनको लागि व्यापार गर्नु पर्यो। व्यापार गर्ने भनेको अब के हुन्छ त भन्दाखेरि जस्तो कृषकले अन्नबाली उत्पादन गरेर बेच्छ, तर व्यापार गर्ने भनेको तीन किसिमको व्यापार हुन सक्छ। एउटा श्रमको व्यापार, आफ्नो श्रम शक्ति बेचेर त्यो व्यापार भयो, त्यसले पैसा आउँछ। दोस्रो कुरा दिमागको व्यापार, जसको धेरै दिमाग छ त्यसले त्यो दिमाग बेचेर चाहिँ पैसा कमाउँछ, व्यापार गर्छ अनि पैसा आउँछ, धनी हुन्छ। तेस्रो कुरा चाहिँ कुनै माल सामानहरू उत्पादन गरेर उद्योग धन्दाहरू गरेर त्यो सामान बेचेर धनी हुने हो। देशले पनि, कुनै पनि देशले पनि धनी हुनको लागि यो व्यापार गरेकै हुनुपर्छ। व्यापार नगरिकन कुनै पनि देश धनी हुँदै हुँदैन। कुन देश धनी भएको छ संसारमा जसले चाहिँ व्यापार नगरेको छ? हेर्नु, सबै अहिले हामी अमेरिका भन्छौँ, युरोप भन्छौँ, सबै देशहरू, जापान, कोरिया, सबै चाइना, सबै व्यापारी त हो। उनीहरूले सामान बिक्री गर्छन् अनि व्यापार गर्छन् विभिन्न किसिमको, अनि पैसा कमाउँछन्, उनीहरूको आर्थिक स्थिति बलियो हुन्छ, उनीहरू विकसित देश हुन्छ। हामीले गर्ने भनेको पनि त्यही हो, व्यापारै हो। तर व्यापार गर्नको लागि यो अनुसन्धान तथा विकास भन्ने कुराहरू त हुनु पर्यो। अहिले चाहिँ के छ त भन्दाखेरि ठुल्ठुला यस्तो कम्पनीहरू, इन्टरनेसनल जुन कर्पोरेट मल्टिनेसनल कम्पनीहरू हुन्छन्, उनीहरूले आफ्नो बजेटको 5 देखि 10% अनुसन्धान तथा विकासमा खर्च गर्छन् टोटल बजेटको। अनि नयाँ कुराहरू, किनभने मार्केटमा कम्पिटिसन गर्नु पर्यो होइन, त्यो कम्पिटिसन नगरिकन, अनुसन्धान तथा विकास नगरिकन यो चाहिँ हामीले केही पनि उत्पादन गर्न सक्दैनौँ। र यो गर्नको लागि चाहिँ, व्यापार गर्नुको लागि चाहिँ विज्ञान तथा प्रविधिको विकास चाहिँ हुनैपर्छ। जबसम्म हामीले यो कुरालाई चाहिँ एकदमै तल्लो, मैले भने नि विज्ञान मन्त्रालय भनेको एकदमै फालेको मन्त्रालय, एकदमै माया लाग्ने, टिर लाग्ने भनिन्छ नि, त्यस्तो किसिमको अवस्थामा थियो। जबसम्म जुन कुरालाई अति महत्त्व दिएर माथि राख्नुपर्ने हो त्यो मन्त्रालयलाई चाहिँ तल राखेर एकदमै लाचाले हालेर चाहिँ कुनामा फालिन्छ भनेदेखि त्यो देशमा चाहिँ कहिले विकास हुन्छ? कहिले पनि विकास हुँदैन। यो चाहिँ एकदमै 100% ग्यारेन्टी ठोकेर दिन सक्ने हो, यो सबैलाई थाहा भएको कुरा हो। त्यस कारणले यो हुनु पर्यो भन्ने चाहिँ कुरा हो राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य। तर यो गर्नको लागि चाहिँ समय लाग्छ। अरूलाई 30-40 वर्ष लाग्यो भने पनि लागेको हो, हामीलाई पनि लाग्ने चाहिँ 30-40 वर्ष लाग्ने हो। त्यस कारणले तपाईँहरूले चाहिँ धैर्य गर्नुपर्छ। मैले चाहिँ अहिले विभिन्न स्कुलहरूमा, कलेजहरूमा गएर पनि यस्तो किसिमको प्रेजेन्टेसनहरू दिन्छु, यो कुराहरू राख्छु। त्यो भाइ बहिनीहरूलाई, कलेज पढ्ने भाइ बहिनीहरूलाई के भन्छु भने, भाइ बहिनीहरू तिमीहरू चाहिँ बाजे हुँदाखेरि भनेको अब 30-40 वर्षमा तिनीहरू बाजे भइहाल्छ, तिमीहरू बाजे हुँदाखेरि यो देश चाहिँ विकसित भइसक्छ भन्छु। किनभने सबै कुराहरू मिल्यो भनेदेखि विकास हुनलाई धेरै वर्ष लाग्दैन अहिलेको युगमा। मेन कुरा यही हो अनुसन्धान केन्द्र भनेको। र अब यसले गर्ने काम कसरी गर्छ भन्ने कुरा पनि अलिकति प्रश्न पर्न चाहन्छु। र कुन क्षेत्रमा अनुसन्धान तथा विकास भन्ने कुराहरू जुनसुकै पनि क्षेत्रमा हुन सक्छ। धेरै मान्छेले के अलिकति अड्कल गरेको के छ भने, म चाहिँ यो आइटीको क्षेत्रमा लागेको हुनाले आइटीको क्षेत्रमा अनुसन्धान तथा विकास गर्न खोजेको हो भन्ने कुराहरू अड्कल गाडिरहेका छन्। त्यो चाहिँ होइन। अनुसन्धान तथा विकास भन्ने कुरा जुनसुकै पनि क्षेत्र, उहाँले भन्नुभयो एकदम भेग छ, एकदम ठुलो छ यसको क्षेत्र। अब त्यो कुनै पनि क्षेत्रमा हुनसक्छ। त्यो कृषिको क्षेत्रमा, कृषिमा पनि त विभिन्न क्षेत्र छ, फलफुल खेतीदेखि लिएर अब अन्नबालीदेखि लिएर सबै चिजहरू छ हैन। अब त्यो स्वास्थ्यको क्षेत्रमा हुनसक्छ, त्यो शिक्षाको क्षेत्रमा हुनसक्छ, कुनै पनि क्षेत्रमा चाहिँ यो अनुसन्धान तथा विकास भन्ने चाहिँ हुन सक्छ। र यो अनुसन्धान तथा विकास गर्ने भन्ने कुरा, अनुसन्धान तथा विकास भन्ने कुरो चाहिँ खास गरी अब धेरैको सोचाइमा के हुन्छ त भन्दाखेरि यो चाहिँ कुनै ठाउँमा ठुलो ठुलो वैज्ञानिकहरूले गर्ने होला, मास्टर्स डिग्री गरेको, पिएचडी गरेकोहरूले चाहिँ अनुसन्धान गर्ने होला भन्ने सोचाइ चाहिँ आएको छ र त्यो चाहिँ अलिकति फरक छ। वास्तवमा यो ठुल्ठुलो युनिभर्सिटीहरूमा हुने अनुसन्धान चाहिँ त्यही हो, पिएचडी गरेकोले, मास्टर्स डिग्री गरेकोहरूले गर्ने हो। तर हामीले गर्न खोजेको अनुसन्धान जुन केन्द्र छ यसमा चाहिँ यो पढेकै हुनुपर्छ भन्ने छैन। गाउँघरमा अथवा जहाँ पनि जसको चाहिँ आइडिया छ, नयाँ नयाँ आइडिया छ, अघि सृजनशील आइडियाहरू, त्यस्तो किसिमको आइडियाहरू छ जसले अब त्यो सफल भयो भनेदेखि केही कुराहरू देशलाई चाहिँ फाइदा गर्छ भनेपछि त्यो नपढेको मान्छेहरूको आइडियालाई पनि हामीले फलाउन फुलाउन सकिन्छ। पढेको मान्छेहरूको पनि त्यही हो। यस किसिमले यो एउटा कुरा चाहिँ यो फरक छ। दोस्रो कुरा चाहिँ यो कहाँ गर्ने, कुन ठाउँमा गर्ने भन्ने कुराहरू पनि छन्। यो गर्नुको लागि चाहिँ ठाउँ विशेष भनेर कुनै एउटा ठाउँ भन्ने कुरा हुँदैन। अनुसन्धान भन्ने कुराहरू तपाईँहरूले घरमा बसेर त अनुसन्धान गर्न सक्नुहुन्छ, गाउँमा बसेर पनि अनुसन्धान गर्न सक्नुहुन्छ। अनुसन्धानको ऊ हेरेर, टपिक्स हेरेर र कुनै अनुसन्धान गर्नको लागि ठुलो ठुलो ल्याबहरू पनि बनाउनु पर्ने हुन्छ। त्यो ल्याबहरू बनाएर गर्ने चिज हो। र त्यो जहाँ चाहिँ घरमा बसेर अथवा कुनै ठाउँमा बसेर एउटा सानो के अरे केन्द्र बनाएर गर्न सकिन्छ भनेदेखि त्यस्तो किसिमको सकिने अनुसन्धानहरू पूर्वतिरको लागि पूर्वैतिर गर्न सकिन्छ, पश्चिमतिर लागि पश्चिमैतिर गर्न सकिन्छ, जहाँ हुन्छ त्यहाँ चाहिँ गर्ने हो। दक्षिणतिरको लागि दक्षिणतिर, जस्तो उदाहरणको लागि मैले भन्छु, उदाहरणको लागि अहिले अब तराईमा कुनै किसिमको चाहिँ अनुसन्धान गर्नु पर्यो कृषि क्षेत्रमा भनेदेखि तराईमा गर्न सकिने चिजहरू यो पहाडमा त हुँदैन नि। पहाडमा हुने चिज पहाडमा, तराईमा हुने चिज तराईमा। त्यस्तो किसिमले चाहिँ अनुसन्धान भन्ने कुराहरू विभिन्न क्षेत्र अनुसार, ठाउँ अनुसार र कस्तो किसिमको प्रतिभाशाली व्यक्तिहरू आउँछन्, उनीहरूलाई कस्तो किसिमको वातावरण क्रिएट गरिदियो भनेदेखि त्यो वातावरणमा उनीहरूले काम गर्न सक्छन्। त्यो चाहिँ त्यो अनुसार हुने हुनाले यो चाहिँ कुनै एउटा केन्द्रीय त होला, अनुसन्धान केन्द्र त होला, र यहाँ नेपालमा गर्न नसकेको अनुसन्धानहरू अब यहाँ हामीले विदेश पनि पठाउनु पर्ने होला। त्यस्तो किसिमको त्यो भविष्यले बताउने कुराहरू हो। किनभने अहिले हामीले एक्ज्याक्ट यो खाकामा बनाउने भन्ने कुरा त्यो खाका छैन। यो अहिले हामी जति पनि सुरु गरिरहेका छौँ, एउटा खाली पन्नाबाट सुरु गरिरहेका छौँ, त्यो पन्नामा चाहिँ भर्दै जाने हो र अनुसन्धान भनेकै यही हो। यो सबै कुराहरू एकैचोटि हुने कुरा होइन। यस किसिमले यो अनुसन्धान केन्द्रको मोटामोटी खाका चाहिँ त्यस अनुसार हुनेछ। अब कसरी काम गर्छ भन्ने कुराहरू म बताउन चाहन्छु। यो अनुसन्धान केन्द्रले वास्तवमा यो आविष्कार केन्द्र, राष्ट्रिय आविष्कार केन्द्र भनिएको छ, यसलाई यो नाम राख्यो भने पनि एकदमै उपयुक्त नाम चाहिँ यो हुन्छ, राष्ट्रिय पालन पोषण केन्द्र भनेर राख्यो भने एकदम राम्रो हुन्छ यो, है। अब राष्ट्रिय पालन पोषण केन्द्र कुन अर्थमा मैले भनेको हो भने हामीले बच्चा जन्माउँछौँ हैन, कतिले त हुर्काइसक्यौ हैन। बच्चा जन्माएर हुर्काउँदाखेरि जे गरिन्छ त्यही काम चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रले गर्छ। बच्चा जन्मिएपछि सबभन्दा पहिले के गर्छौँ? उसलाई दुध खुवाउँछौँ। दुध खुवाएर दुध खाने हुर्किसकेपछि भात खुवाइन्छ। भात खाएर पनि हुर्किसकेपछि बल्ल स्कुल जान सुरु गर्छन्। त्यो स्कुल जान सुरु गरेपछि हाई स्कुल पास गरेपछि कलेजसम्म फेरि जान्छन्। त्यो स्टेप बाई स्टेप जान्छन् नि उनीहरू, स्टेप बाई स्टेप गएर कलेजसम्म जान्छन्, कलेज पनि पास गर्छन्, अनि त्यसपछि बिहा गरिदिन्छौँ हामीले त्यसलाई चाहिँ, अनि बिहा गरेर पठाइदिन्छौँ। त्यो बच्चा हुर्कायो, त्यसलाई भनिन्छ बच्चा हुर्काएको। राष्ट्रिय आविष्कार केन्द्रले पनि हुर्काउने त्यही गरेर हुर्काउने हो हैन। सिर्फ अलि प्रोसेस चाहिँ एउटै हो, तर तरिका चाहिँ फरक भयो। अब यो चाहिँ 4 स्टेपमा हुर्काइन्छ हामीले। राष्ट्रिय आविष्कार केन्द्रले हाम्रो बालक भनेको चाहिँ के हो त भन्दाखेरि प्रतिभाशाली सन्ततिहरू हुन्। ती प्रतिभाशाली सन्ततिहरूलाई हुर्काउने, प्रतिभाशाली सन्ततिहरूलाई हुर्काउनको लागि चाहिँ चारवटा स्टेपमा हामीले गरिन्छ। पहिलो स्टेप भनेको के हो त भन्दाखेरि पहिला त्यो सन्ततिहरूको आइडिया के हो, कस्तो किसिमको आइडिया ल्याएको हो, त्यो कुराको चाहिँ छानबिन हुन्छ। एउटा छानबिन कमिटी हुन्छ। त्यो छानबिन कमिटीले चाहिँ के गर्छ त भन्दाखेरि त्यो आइडियाको छानबिन गरेर यो आइडिया चाहिँ राम्रो छ र यो भोलि सफल भयो भनेदेखि यसले चाहिँ राष्ट्रको विकासमा सहयोग गर्छ भन्ने किसिमको मोटामोटी त्यो चाहिँ छानबिन गरिसकेपछि त्यो छानबिन समितिले नै के गर्छ त भन्दाखेरि यो किसिमको अनुसन्धान गर्नको लागि 10 लाख, 20 लाख, 50 लाख, 60 लाख, 1 करोड, 2 करोड कति रुपियाँ चाहिन्छ, मोटामोटी यति खर्च चाहिन्छ भनेर त्यो खर्च पनि तोकिदिन्छ मोटामोटी, त्यो बढी पनि लाग्न सक्छ भोलि। अनि अर्को कुरा समय तोकिदिन्छ। समय भनेको 1 वर्ष, 2 वर्ष, 3 वर्ष त्यो अनुसन्धानको त्यो रिसर्चको प्रकृति हेरेर त्यसले चाहिँ समय तोकिदिन्छ, कुनैलाई बढी पनि लाग्न सक्छ। यो भनेको त्यति समयसम्मको लागि त्यो अनुसन्धानकर्ताहरूलाई चाहिँ हामीले गर्ने सहयोग हो। यो जागिर खुवाएको होइन, एकपल्ट जागिर खाएर यसैबाट पेन्सन पकाउने भन्ने होइन यो चाहिँ। त्यस कारणले यो पहिलो चरणमा यो छनौट भइसकेपछि अब उनीहरूले अनुसन्धानको काम सुरु गर्छन्। कहाँ कसरी गर्ने भन्ने कुराहरू त्यही बेला निर्णय हुन्छ। पैसा कति दिने भन्ने कुरा पनि निर्णय भइसक्यो। निर्णय गरेर लो मानौ 50 लाख अथवा 1 करोड रुपियाँ खर्च गरेर 2 वर्ष 3 वर्षपछि उनीहरूले कुनै किसिमको आइडिया निकाल्यो, त्यो आइडियालाई चाहिँ परिष्कृत गर्यो। गरेपछि त्यो एउटा के भन्छ भन्दाखेरि एउटा नमुना बन्छ, त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ प्रोटोटाइप भनिन्छ। त्यो प्रोटोटाइप बन्छ, एउटा कुनै एउटा आइडियाको एउटा खाका बन्छ। त्यो त्यति खर्च गरिसकेपछि त्यो छिद्दिँदैन। अब त्यत्तिकैमा छोडिदियो भनेदेखि के हुन्छ त भन्दाखेरि त्यसको त्यो जुन आइडिया हो हराएर जान्छ। त्यसपछि दोस्रो चरणमा के हुन्छ त भन्दाखेरि त्यो जुन प्रोटोटाइप छ, जुन नमुना छ, त्यसबाट चाहिँ प्रडक्ट डेभलपमेन्ट, कुनै एउटा वस्तु बन्नु पर्यो, वस्तुको स्याम्पल बन्ने हो। पहिला एकैचोटि वस्तु बनाउने होइन, वस्तुको स्याम्पल बनाउने हो। त्यो स्याम्पल बनाउनुको लागि पनि त्यत्तिकै खर्च लाग्छ, त्यसलाई पनि समय लाग्छ। र यो दुईटै प्रोसेसमा चाहिँ, यो दुईटा प्रोसेस बनाएको मतलब पहिलो चरणको प्रोटोटाइप बनाउँदाखेरि अनि दोस्रो चरणको प्रडक्ट डेभलपमेन्ट गर्दाखेरि यिनीहरूलाई चाहिँ हामीले पैसा दिएर मात्र छोड्ने होइन। पैसा ल यति पैसा छ लैजाऊ जेसुकै गर भनेर छोड्ने होइन। यिनीहरूलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि विशेषज्ञहरूको चाहिँ सहयोग चाहिन्छ। कुनै काममा चाहिँ गएर यिनीहरू अड्किन सक्छन्। अब विशेषज्ञहरू, साइन्टिस्टहरूको चाहिँ, रिसर्चरहरूको, एकदम टप लेभल रिसर्चरहरूको चाहिँ सहयोग चाहिन्छ। त्यो सहयोगले उनीहरूको जुन समस्या छ, जुन गाँठो छ, त्यसलाई चाहिँ फुकाइदिन्छ। अब त्यो विशेषज्ञहरू भनेको को हो त भन्दाखेरि अहिले मैले भने हाम्रो नेपाली विशेषज्ञहरूको 600-700 जनाको चाहिँ लिस्ट त मैसँग छ अहिले, विभिन्न कुनामा छरिएर बसेका। अरू लिस्टहरू पनि जम्मा गर्दैछु। अनि अर्को कुरा, नेपालमा पनि वैज्ञानिकहरू बिचराहरू काम गर्न नसकेर बसेका थुप्रै वैज्ञानिकहरू छन् नेपालमा पनि। त्यो सबैको एउटा लिस्ट बनाइन्छ र त्यो लिस्टबाट कुन अनुसन्धानकर्तालाई कस्तो किसिमको सहयोग, कुन कुरामा चाहिँ गएर त्यो अड्कियो, त्यो कुराको चाहिँ मेन्टरिङ भन्छ त्यसलाई। त्यो मेन्टरिङ चाहिँ त्यसलाई चाहिँ सिकाउने काम चाहिँ उसले गर्छ। यो सबै त्यो काम पनि पैसा सहित उसलाई चाहिँ विशेषज्ञ सहयोग, टेक्निकल सहयोगहरू के के चाहिन्छ त्यो गर्छ। र कुनै कुराहरू नेपालमा गर्न सकिने भएन, त्यसलाई चाहिँ अलि विदेशमै पठाउनु पर्ने भयो केही समयको लागि भनेदेखि हाम्रो त्यो आविष्कारकर्ताहरूलाई, अनुसन्धानकर्ताहरूलाई विदेशमा पनि हामीले पठाउनु पर्ने अवस्था आउँछ। यस किसिमले दोस्रो चरणमा के हुन्छ भने एउटा प्रोडक्टको एउटा स्याम्पल बन्छ र स्याम्पल बनिसकेपछि तेस्रो चरणको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। तेस्रो चरणको कुरा भनेको के हो त भन्दाखेरि त्यो जुन स्याम्पल छ त्यसको patent right, trademark, copyright, intellectual property right भन्ने किसिमको जसको उसको आफ्नो अधिकार पाउनु पर्ने हो त्यसले, त्यसको लागि चाहिँ लेखापढी गर्नेदेखि लिएर दर्ता गर्ने सबै गर्न लागि पनि पैसा चाहिन्छ, थुप्रै पैसा चाहिन्छ। त्यसको लागि पनि राष्ट्रिय आविष्कार केन्द्रले त्यसको लागि पनि सहयोग गर्छ। यस किसिमले जब कुनै प्रडक्ट बनिसकेपछि, त्यसको स्याम्पल बनिसकेपछि पेटेन्ट राइटसम्म उसले चाहिँ सहयोग गर्छ तेस्रो स्टेपमा। अब भनेको लास्ट स्टेप भनेको जसरी हामीले हाम्रो छोराछोरीहरूलाई पढाइ लेखाइ सबै पालन पोषण गरेर चाहिँ बिहा गरेर चाहिँ एउटा केटा छ भने केटी खोजेर, केटी छ भने केटा खोजेर पठाइन्छ र उनीहरू आफ्नो बाटो लाग्छन्, आफ्नो चाहिँ काम अगाडि बढाउँछन्। त्यस्तै जस्तो लास्टमा चाहिँ यिनीहरूलाई के चाहिन्छ त भन्दाखेरि इन्भेस्टर चाहिन्छ, लगानीकर्ता चाहियो नि। बिचराहरू स्याम्पल त बनायो, अब लगानीकर्ता चाहियो। राम्रो किसिमको चाहिँ आइडियाहरू, राम्रो किसिमको प्रडक्ट छ भनेदेखि लगानीकर्ताहरूले त्यसमा चाहिँ लगानी गर्छन्, लगानी गरेर चाहिँ त्यसलाई चाहिँ कमर्सियलाइजेसन गर्छन्, त्यसलाई व्यापारीकरण गर्छन्, बजारमा बेच्छन्। यस किसिमले देशको आर्थिक स्थिति सुध्रन सक्छ। त्यही कारणले लास्ट यो चारवटै प्रोसेस यो यसले चाहिँ गर्नुपर्छ। यो जबसम्म यो अनुसन्धान तथा विकास गर्ने भनेर अनि केही अलिकति काम सुरु गर्यो अनि अलिअलि मद्दत गर्यो अनि त्यत्तिकै छोडिदियो गरेर चाहिँ गर्ने हो भने यो नगरे पनि हुन्छ, यसलाई चाहिँ गरेको अर्थै हुँदैन। किनभनेदेखि अब त्यो लास्ट स्टेजसम्म जबसम्म कमर्सियलाइजेसन गरेर देशको आर्थिक विकासमा चाहिँ यसले चाहिँ मद्दत पुग्दैन भनेदेखि त्यो काममा किन खर्च गर्ने? यो कुराहरू यस किसिमले चाहिँ गर्छ। यसको चाहिँ स्टेप चाहिँ यही हो। यो चारवटा स्टेप भनेको पालन पोषण गर्ने हो, प्रतिभाशालीहरूको प्रतिभालाई पालन पोषण गर्ने। त्यही कारणले मैले राष्ट्रिय पालन पोषण केन्द्र भने पनि केही फरक पर्दैन भन्ने कारण चाहिँ त्यो हो। अब आयो महत्त्वपूर्ण कुरा, अति महत्त्वपूर्ण कुरा, पालन पोषण गर्नु के चाहियो? खर्च चाहियो। हामीले हाम्रो केटाकेटीलाई पालन पोषण कति खर्च गरेर अघि पालन पोषण गरेका छौँ नि, हैन? त्यत्तिकै पालन पोषण त भएको छैन नि तिनीहरू। पालन पोषण गर्नलाई खर्च चाहियो र आमा बाउले हामीले के गरिन्छ भन्दाखेरि आफ्नो छोराछोरीको भविष्य बनाउनुको लागि आँखा चिम्लेर जे जति पर्छ त्यो खर्च गरिदिएकै छ, हैन? कतिले त गतिलो कुरामा पनि खर्च गरिदिएको छ, कतिले त अगतिलो कुरामा पनि खर्च गरिदिएको छ। तर छोराछोरीलाई हुर्काउनलाई कुनै बाउ आमाले, कुनै भन्नाले अब धेरै जसो हामी बाउ आमाले आँखा चिम्लेर नै खर्च गरिदिन्छौँ। कुनै कुनै बाउ आमाहरू अलिकति कन्जुसाइ गर्छौँ, हैन? त्यो बेग्लै कुरा हो, त्यो पनि छोराछोरीकै लागि कन्जुसाइ, भोलि के अरे भविष्यमा सम्पत्ति जम्मा गरिदिने भनेर कन्जुसाइ गर्छ। त्यस कारणले यो अनुसन्धान तथा विकास भन्ने कुराहरूमा कुनै किसिमको कन्जुसाइ गर्नै हुँदैन। जसरी हामीले आफ्नो छोराछोरीको पालन पोषणको लागि चाहिँ आँखा चिम्लेर सकेको चाहिँ मद्दत गर्छौँ, हामीले राष्ट्रिय आविष्कार केन्द्रले र नेपाल सरकारले गर्ने भनेको पनि यस्तो किसिमको प्रतिभाशाली व्यक्तिहरूलाई हुर्काउन, फलाउन, फुलाउनको लागि चाहिँ हामीले कन्जुसाइ गर्नै हुँदैन, आँखा चिम्लेर दिनुपर्छ, खर्च गरिदिनुपर्छ। अनि मात्र छोराछोरीको भविष्य बन्छ, अनि मात्र देश बन्छ। अहिले नेपालमा भएको चाहिँ के छ त भन्दाखेरि अनुसन्धान तथा विकासको केन्द्र, अनुसन्धान तथा विकासको लागि नेपाल सरकारले ज्यादै भन्दा ज्यादै ज्यादै कन्जुसाइ गरेको छ। नेपालमा भएको त्यही हो, जुन कुरा गर्नै हुँदैन थियो त्यही कुरा गरिरहेको छ। अनि त्यही भएर नै नेपाल अति कम विकसित देश भएको कारण त्यही हो, त्यहाँभन्दा अर्को कारणै होइन। हुन त अब भनिन्छ अब विभिन्न कुराहरू नेपालमा चाहिँ यो भौतिक पूर्वाधारहरू छैनन्, बाटोघाटो बिजुली छैन, अनि अनेक कुराहरू राजनीतिक स्थिरता छैन, विभिन्न किसिमका जो दोष दिइन्छ नि, हैन? त्यो भौतिक पूर्वाधारहरू पनि चाहिन्छ, सबै चाहिन्छ। भौतिक पूर्वाधारलाई पनि प्राथमिकता दिनुपर्छ, प्रायोरिटी दिनुपर्छ। तर जति प्रायोरिटी भौतिक पूर्वाधार निर्माण गर्नको लागि, शिक्षाको लागि दिइन्छ, स्वास्थ्यको लागि दिइन्छ, जति बजेट चाहिँ जति राष्ट्रको बजेटको जति पर्सेन्ट ती कुराहरूमा छुट्याइन्छ, यो अनुसन्धान तथा विकासको कामको लागि पनि यसलाई प्राथमिकता दिएर त्यही लेभलमा चाहिँ छुट्याउनु पर्छ भन्ने कुरा हो। र त्यसैको लागि मैले भने अघि 0.5% हाम्रो जिडिपीको त्यति छुट्याएर सुरुवात गर्यो भने राम्रै हुन्छ। त्यो नभएको कुरा चाहिँ त्यो हो, कन्जुसाइ चाहिँ एकदम गरेको हो। र यो गर्नको लागि कन्जुसाइ गर्नै हुँदैन। हामीले राष्ट्रिय आविष्कार केन्द्र खोलेर पनि जति पनि प्रतिभाशालीहरू आउँछन् उनीहरूलाई चाहिँ हामीले कन्जुसाइ नगरिकन कुनै किसिमको दबाब भनौँ न, त्यहाँ राजनीति दबाब यस्तो त नहुने भयो, त्यो नपारिकन हामीले चाहिँ उनीहरूलाई हुर्काउने हो। रह्यो अब कन्जुसाइ नगर्ने, पैसा आँखा चिम्लेर दिने भनेपछि कहाँबाट दिने त्यो पैसा? पैसा त हुनु पर्यो नि, पैसा भए पो आँखा चिम्लेर दिने, पैसा नभएपछि आँखा चिम्लेर कसरी दिने? अब त्यो पैसाको अहिलेको जुन अभियान हो, अहिलेको अभियान के हो भन्दाखेरि त्यो पैसा जुटाउनको लागि अभियान हो। तर यो अहिलेको अभियान हामीले 50 करोडको रुपियाँको अभियान भनिएको छ, कम्तीमा बढी भयो भने राम्रै भयो, तर 50 करोड जम्मा गरेर अनि यसलाई चाहिँ फेरि अनुसन्धान तथा विकासमा खर्च गर्यो भने त्यो 2 वर्ष पनि पुग्दैन त्यसले, अनि 3 वर्षमा फेरि अर्को अभियान चलाउने। यो चाहिँ दिगो हुनुपर्छ। यो एकपल्ट जनताको ढोकामा गइसकेपछि, सरकारले एकपल्ट के अरे खर्च गरिसकेपछि यो आफै आफ्नो खुट्टामा आफै उभिने हुनु पर्यो र आफै दिगो हुनुपर्छ भन्ने किसिमको पहिल्यैदेखिको चाहिँ अवधारणा यही हो। सरकारलाई पनि हामीले भनिरहेको कुरा यही हो। यो गर्नको लागि चाहिँ यो चाहिँ आफै दिगो होस्, यसलाई चाहिँ सरकारले हरेक वर्ष वार्षिक बजेटमा पनि छुट्याउन नपरोस् भन्ने किसिमले चाहिँ अनुरोध गरेको हो। र यो 50 करोड रुपियाँले हामीले अनुसन्धान सुरु गर्ने होइन। 50 करोड रुपियाँले चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि यो यसको लागि दिगोपनाको लागि चाहिँ एउटा 10 मेगावाटको हाइड्रो पावर बनाउने भनेको हो। र यो 10 मेगावाटको हाइड्रो पावर नेपालको लोड सेडिङ घटाउनलाई बनाउने होइन, त्यो भनेको राष्ट्रिय आविष्कार केन्द्रको आर्थिक स्रोतको लागि बनाउने हो। 10 मेगावाटको हाइड्रो पावर बनायो भनेदेखि त्यसबाट वर्षमा 30 देखि 40 करोड रुपियाँसम्म आउँछ ठाउँ हेरेर। अब 30 देखि 40 करोड रुपियाँ आयो भनेदेखि त्यसबाट चाहिँ 15-20 करोड रुपियाँ हामीले राष्ट्रिय आविष्कार केन्द्रलाई हरेक वर्ष लगानी गर्न पाइन्छ। त्यसै त्यो भयो भने मात्र अघि मैले भने अनुसारको चाहिँ कसैलाई 20 लाख चाहियो भने 20 लाख दिए आँखा चिम्लेर, 50 लाख चाहियो भने 50 लाख दिने, कसैलाई 1 करोड चाहियो भने 1 करोड दिने, 2 करोड चाहियो भने 2 करोड दिने आँखा चिम्लेर भन्ने कारण त्यो हो। मुखले चाहिँ 2 करोड दिने भन्ने, पैसा चाहिँ खल्तीमा छैन भने के दिने? त्यस कारणले यो दिगो बनाएको लागि नै यो चाहिँ 50 करोड रुपियाँ अहिले सुरुमा चाहिएको हो। र 50 करोड रुपियाँ भनेको ले यो चाहिँ के हो त भन्दाखेरि 50 करोड रुपियाँले चाहिँ 10 मेगावाटको हाइड्रो पावर बन्ने त होइन। यसले के पुग्छ त भन्दाखेरि 50 करोडले यसको इक्विटी पुग्छ। इक्विटी भनेको 30% हो। 30% रकम जुन चाहिँ यो लगानीकर्ताहरू ब्याङ्कहरूले माग्छन् त्यसको लागि हो। त्यो 30% इक्विटी भयो भने 70% चाहिँ प्रतिशत चाहिँ ब्याङ्कहरूले लगानी गर्छन्। यस किसिमले यो 10 मेगावाटको हाइड्रो पावर बन्छ र मोटामोटी 50 करोड रुपियाँ भयो भने यो बन्छ। यो बन्नलाई 4-5 वर्ष लाग्छ है, 4-5 वर्षपछि निरन्तर रूपमा आइरहन्छ। र यो अवधिमा चाहिँ फेरि अर्को प्रश्न के छ त भन्दाखेरि यो 4-5 वर्षसम्म हामीले केही नगर्ने भन्ने कुराहरू छ। यो 4-5 वर्षमा पनि सानोतिनो अनुसन्धान तथा विकासको कामहरू भइरहन्छ। त्यसको लागि त 2-4 करोड छुट्टै स्रोत बनाएर त्यो ठुलो कुरो भएन। 2-4 करोड रुपियाँको स्रोत बनाएर अनुसन्धान तथा विकासका कामहरू पनि भइरहन्छन्। यता हाइड्रो पावर बन्दै गर्छ, हाइड्रो पावर बनिसकेपछि त्यो आउँछ, पैसा आउन सुरु गर्छ। तर सुरुका दिनहरूमा मैले भने 30-40 करोड रुपियाँ आउँछ भन्यो नि, 30-40 करोड रुपियाँ सुरुको वर्षहरूमा सबै चाहिँ हामीले यो अनुसन्धान केन्द्रमा लगाउन सकिँदैन, किनभने 70% चाहिँ लोन चाहिँ ब्याङ्कहरूको हुन्छ। त्यो ब्याङ्कहरूलाई चाहिँ के अरे ब्याज तिर्नु पर्यो, सामान तिर्दै जानु पर्यो। सुरुमा हामीलाई बच्ने भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 8-10 करोड रुपियाँ नै हो, 8-10 करोड रुपियाँ हो। त्यसपछि लोन तिर्दै गएपछि 10 करोड, 12 करोड, 15 करोड यस्तै बढ्दै जान्छ। यस किसिमले 7-8 वर्षमा जब हामीले सबै लोन तिरिसक्छौँ त्यसपछि त्यो हुन्छ। 7-8 वर्षमा चाहिँ फेरि के हुन्छ त भन्दाखेरि अन्य स्रोतहरू पनि राष्ट्रिय आविष्कार केन्द्रको लागि अन्य स्रोतहरू पनि बन्छ, बनाउनै पर्छ। यति 10 मेगावाटको स्रोतमा चाहिँ भर परेर हामीले यसलाई चलाउँछौँ भन्यो भने यो पनि चल्दैन।
किनभने भोलिका दिनहरूमा अहिले हामीलाई यो अनुसन्धान केन्द्र चलाउनको लागि 25-30 करोड रुपियाँ वर्षको चाहियो, भोलि त अरबौँ चाहिन्छ, अरबौँ अरब चाहिन्छ, त्यसको लागि अन्य स्रोत बनाउनै पर्छ। तर यो सुरुवातको एउटा राम्रो सुरुवात हुन्छ। यो भनेको त्यसरी 10 मेगावाटको यो बनाएर भने राम्रो सुरुवात हुन्छ र चाहिँ एउटा राम्रो जग बन्छ भनेको हो। जस्तो हामीले यो भनेको यो बनाएर 2 वर्ष 3 वर्षमा चाहिँ रातारात चाहिँ नेपाल धनी देश हुने होइन, एउटा जग बन्छ। जसरी हामीले एउटा घर बनाउनको लागि जग राख्छौँ, जग राख्दाखेरि के गर्छौँ भन्दाखेरि त्यो घर कति बनाउने हो, भुइँ तले बनाउने हो कि 2 तले बनाउने हो कि 3 तले 5 तले 20 तले बनाउने हो, जति तले बनाउने हो त्यो अनुसारको जग राखिन्छ। त्यो अनुसारको जग राखेन भने त्यो भत्किन्छ नि भोलि। हामीले अहिले बनाउने भनेको पनि त्यो के हो त भन्दाखेरि एउटा जग बसालिदिने हो, राम्रो जग, बलियो जग बसालिदिने हो। र यो जगमा चाहिँ भोलिका सन्ततिहरूले, भोलिका दिनमा आउने सरकारहरूले टेकेर चाहिँ यसलाई चाहिँ फलाउन् फुलाउन्। किनभने कोही पनि अजम्बरी त छैन, हामी मरेर जान्छौँ 15-20 वर्षपछि त। त्यो भनेको यो 1-2 वर्षमा चल्ने 5-10 वर्षको प्रोजेक्ट पनि भएन। यो भनेको चाहिँ निरन्तर छोरा नाति पनातिहरूले चलाउने किसिमको चाहिँ यो अभियान हो। यो अभियानको प्रतिफल लिनलाई हामीले अलिकति धैर्य गर्नै पर्छ। यो पुर्याउने हो, यो पुर्याउन चाहिँ 10 वर्ष लाग्छ कि जस्तो पनि लाग्छ होला, तर हामी नेपालीहरूले चाहिँ 1 लाख नेपालीहरू मात्रै जोड्यौँ र 1 लाख नेपालीहरूले 5-5 हजार रुपियाँ दियौँ भने पनि 50 करोड रुपियाँ हुन्छ। त्यो म्याग्दी जिल्लामै पनि 1 लाख मध्येमा 15-20 हजार, ल 10,000 खोज्यो भने पनि होइन, अरू 90,000 अरू जिल्लामा खोज्यो भने पाइन्छ। कोरियामा म अलि अस्ति गएको थिएँ, उनीहरूले के भन्यो भने यो कोरिया यो वर्कर भिसामा आएकोहरू हामी 30,000 जना छौँ, 30,000 जनामा मध्येमा 10,000 खोजे पनि त पुग्छ नि, अलिकति त दाइ भन्दै थियो, पुग्छ पुग्छ अलिक धेरै खोज्यो भने होइन। त्यस कारणले हाम्रो अभियान भनेको सबभन्दा 1 लाख पनि होइन, सकेसम्म धेरै मान्छेलाई चाहिँ यो मुभमेन्टमा ल्याउने, यो मुभमेन्टमा ल्याएर अनि जति सकिन्छ 150। मैले स्कुलहरूमा जाँदाखेरि 5 रुपियाँ विद्यार्थीहरूले खाजा खान ल्याएको 5 रुपियाँ 10 रुपियाँको 20 रुपियाँको नोटहरू यति धेरै थुप्रो, त्यसलाई गन्दा गन्दा धेरै टाइम लाग्ने, उनीहरूले चाहिँ त्यसरी पनि थुपारिरहेको छ। अब यो कुराहरू मैले जहाँसम्म अहिले अनुभव गरिरहेको छु, जनता एकदमै उत्सुक छन्। मलाई चाहिँ जतासुकै पूर्वदेखि पश्चिम महाकालीसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि उत्तर डोल्पादेखि उता मधेसतिर जतासुकैबाट फोनहरू आइरहन्छ, इमेलहरू आइरहन्छ। मान्छेहरूले हामीले राखेको यो जुन ब्याङ्क छ, दुईटा ब्याङ्कको खाता छ र विदेशमा पनि जम्मा गर्ने किसिमको प्रबन्ध छ, त्यो जम्मा गरिरहेछन् र कमिट गरिरहेछन्। यो जनताको उत्साह देख्दाखेरि मलाई के विश्वास छ भन्दाखेरि यो चाहिँ पक्कै पनि हुन्छ। जनताले धेरै कुरा बुझिरहेका रहेछन्, जनतालाई चाहिँ धेरै कुरा बुझाउन पर्दो रहन्छ भन्ने कुराहरू। र यही सिलसिलामा म एउटा मेरो आफ्नो गल्ती पनि मैले अस्ति नै महसुस स्वीकार गरिसकेको छु। मैले चाहिँ त्यो पनि आज तपाईँहरूको समक्ष मेरो गल्ती चाहिँ के भएछ भन्ने कुरा त्यो पनि बताउन चाहन्छु। 4 वर्ष अगाडि जब मैले यो अवधारणा पत्र राखेर सरकारसँग यो धाउन थालेँ, सरकारसँग धाउँदाखेरि मैले सरकारलाई भनेको कुरा के थियो भने एकदम जे भने त्यही भन्न चाहन्छु र 4 वर्षदेखि अहिलेसम्मको 4वटा सरकारलाई भनेको कुरै पनि यही हो। एउटै कुरा मैले त्यो कुरा फेरेर कसैलाई अर्को कसैलाई अर्को भनेको छैन। मैले भनेको कुरा के थियो भन्दाखेरि यो काम गर्नको लागि यो जुन 50 करोड रुपियाँ 10 मेगावाटको विद्युत निकाल्नको लागि 50 करोड रुपियाँ जुन चाहिने हो, यो रकम धेरै ठुलो भयो। 5-10 करोड रुपियाँसम्म हुने हो भनेदेखि मैले चाहिँ त्यो 5-10 करोड रुपियाँको लागि सरकारको ढोका आउने थिएन, मैले जनताहरूसँग उठाउँथेँ।
रकम ठुलो भएको हुनाले 50 करोड रुपियाँ रकम ठुलो भएको हुनाले यत्रो ठुलो रकमको लागि जनतालाई घचघच्याउन अलि ठिक हुँदैन। यो सरकारले चाहिँ गर्नुपर्ने हो, सरकारले गरिदियोस्, यति रकम दियोस्। र रकम चाहिँ पनि यस किसिमले मागेको हामीले कि हुन सक्छ भनेदेखि अनुदान एक पटकको लागि, त्यो पटक पटक दिने अनुदान होइन, एक पटकको लागि अनुदान दिइयोस्। 40-50 करोड कति हुन्छ? यदि अनुदान दिन सकिँदैन भने के मिल्दैन भनेदेखि सफ्ट लोन दिलाइदिनुहोस्। सफ्ट लोन सरकार बसेपछि 40-50 करोड रुपियाँको सफ्ट लोन निकाल्ने भन्ने कुरा गाह्रो छैन। त्यो सफ्ट लोन पनि कसरी मैले थाहा पाएको भनेदेखि म चाहिँ वर्ल्ड ब्याङ्कमा पनि गएँ, त्योभन्दा सरकारमा जानुभन्दा अगाडि वर्ल्ड ब्याङ्कमा गएँ, त्यहाँदेखि एडिबीमा गएँ, एसियन डेभलपमेन्टमा गएँ, अरू कमर्सियल ब्याङ्कहरूमा गएँ, सबैले चाहिँ 30% खोज्दो रहेछ। अनि एडिबीले के भन्यो भन्दाखेरि यस्तो किसिमको चाहिँ अब लोनहरू दिनको लागि सरकार चाहिँ बस्नुपर्छ, सरकारले चाहिँ हामीलाई यस्तो किसिमको पत्र लेखिदियो भने हामीले सरकारलाई राखेर, साँच्ची राखेर भनौँ न, सरकारलाई जमानतमा राखेर यो यस्तो किसिमको सफ्ट लोनहरू दिन मिल्छ भनेर एडिबीको कन्ट्री डाइरेक्टरले मलाई भने। भनेपछि मैले सरकारलाई पनि भने, ल ठिक छ, त्यो अनुदान भएन भने सफ्ट लोन पनि निकाल्नु दिनु पर्यो, किनभने सफ्ट लोनमा 2% जति ब्याज हुन्छ अरे, त्यो पनि बढीमा, त्यो भए पनि हुन्छ भनेको हो। र जनताको सामुन्नेमा जानु नपरोस् भनेको हो मैले है। मैले जनतालाई हेला गरेकै जस्तो भयो त्यति बेला, यो मेरो गल्ती भयो हैन। अब कुरा के हो भन्दाखेरि अर्को कुरा रकम पनि ठुलो भयो। दोस्रो कुरो चाहिँ के त भन्दाखेरि यो अनुसन्धान तथा विकास भन्ने कुरा, रिसर्च एन्ड डेभलपमेन्ट, इनोभेसन भन्ने कुराहरू इङ्ग्लिसमा भन्दाखेरि साइन्स एन्ड टेक्नोलोजी, विज्ञान तथा प्रविधि भन्ने कुराहरू गाउँघरका जनताहरूले बुझ्दैनन् होला, उनीहरूलाई यसको महत्त्वबारे थाहा छैन होला हैन भनेर बुझाउन गाह्रो हुन्छ होला भनेर म आफै बुद्धि भएँ, जनताले बुझ्न सक्दैनन् होला भनेर जुन किसिमको चाहिँ मैले मेरो धारणा थियो, जुन किसिमको मेरो सोचाइ थियो, त्यो सोचाइ चाहिँ एकदमै गल्ती भयो। जनताले चाहिँ साह्रै भन्दा साह्रै बुझ्दा रहेछन् यो कुरा, नबुझ्ने त बरु सरकार रहेछ नि भन्ने कुराहरू मैले चाहिँ यो मैले आफैले अनुभव गरेँ। किनभने जनताले नबुझेको भएदेखि कहाँ कहाँको मान्छेहरूले कहाँ कहाँबाट चाहिँ फोन गरेर कहाँ कहाँबाट पैसा कसरी पठाउँथे? अरब कतारबाट त झन् धेरै पैसा र झन् धेरै फोन आउँछ त्यहाँ,